आज परमेश्वरले विशेष गरी हाम्रो निम्ति दिनुभएको वचन उत्पत्तिको पुस्तक 11:1-4बाट हामी हेर्नेछौँ। अस्ति शुक्रबारको सङ्गतिमा पनि मैले यसैबाट वचन बोलेको थिएँ। उत्पत्तिको पुस्तक 11:1-4 म पढ्नेछु। त्यस बेला जम्मै पृथ्वीमा एउटै भाषा र एकै खालको बोली थिए। मानिसहरू पूर्वतिर सर्दै जाँदा सिनार देशमा एउटा मैदान भेट्टाएर त्यहीँ बसोबास गरे। तिनीहरूले आपसमा भने, लौ हामीहरू ईँट बनाएर पोलौँ। ढुङ्गाको सट्टा ईँट र हिलोको सट्टा अलकत्रा तिनीहरूले प्रयोग गरे। तब तिनीहरूले भने, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नै नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। आमेन।
आमेन।
वचन पढाइमा परमेश्वरले हामीहरूलाई आशिष दिनुभएको होस्। विशेष गरी आज मैले वचनको शीर्षक चाहिँ गडलेस लाइफ अर्थात् परमेश्वर रहित जीवन भन्ने विषयमा ल्याएको छु। यद्यपि हामी परमेश्वर रहित जीवन र परमेश्वर सहितको जीवन अथवा परमेश्वर बिना जिउने जीवन र परमेश्वरसँग भएर जिउने जीवनको भिन्नताको विषयमा पनि पवित्र धर्मशास्त्र बाइबलद्वारा नै हेर्नेछौँ। हामीहरू सबैलाई थाहा छ, न्यू इयर 2025 चाहिँ अब सुरु भइसकेको छ। अनि नयाँ वर्षको कारण नयाँ बन्न खोज्ने, नयाँ वर्षको कारण नयाँ गर्न खोज्ने एउटा परिपाटी पनि देखिन्छ। यो आफैमा नराम्रो होइन। नयाँ वर्षमा केही नयाँ गरौँ, नयाँ योजना बनाऊ, नयाँ दर्शनहरू लिएर आउँ भन्नु यो आफैमा नराम्रो होइन। तर हाम्रो फोकस जहिले पनि नयाँ वर्ष अथवा हाम्रो केही गर्ने कारण चाहिँ नयाँ वर्ष होइन, तर हाम्रो हरेक कुराको रिजन, हाम्रो हरेक कुराको फोकस चाहिँ हामीलाई नयाँ जीवन दिनुहुने अनि हामीलाई नयाँ बनाउनु हुने येशू ख्रीष्ट हुनुपर्छ। आमेन।
आमेन।
आज हामी उत्पत्तिको पुस्तक यो 11:1-4मा हेर्दाखेरि यहाँ अलिकति परमेश्वर रहित जीवनको विषयमा यहाँनिर पाउँछौँ। वास्तवमा बाबेलको धरहरा एउटा विद्रोहको कथा हो। परमेश्वर रहित जीवन जिउन खोज्ने मानिसहरूको चाहिँ कथा हो। अनि यो उत्पत्तिको पुस्तकमा भएको 11 अध्याय र यो बाबेलको धरहराको विषयमा हामी धेरै विज्ञ छौँ जस्तो लाग्छ। हामी अनभिज्ञ कोही पनि छैनौँ। संसारमा चाहिँ हामी बाइबलमा हेर्दाखेरि पनि, यी दिनहरूमा हेर्दाखेरि पनि हामी दुई थरी, दुई किसिमका मानिसहरू चाहिँ पाउन सक्छन्। एउटा चाहिँ परमेश्वर सहित जीवन जिउनेहरू, परमेश्वरसँग भएर जीवन जिउनेहरू भने अर्को चाहिँ परमेश्वर रहित अथवा परमेश्वर बिनाको जीवन जिउनेहरू, परमेश्वरबाट टाढा भएर जीवन जिउनेहरू। हामीले पवित्र धर्मशास्त्र बाइबलमा नयाँ करारमा हेर्दाखेरि पावल चाहिँ येशूसँग जीवन जिउन चाहनुहुन्थ्यो र उहाँले भन्नुभएको हामी पाउँछौँ कि अब उपरान्त जिउने म होइन, तर ख्रीष्ट ममा जिउनुहुन्छ। आमेन।
आमेन।
अनि परमेश्वरसँग जीवन जिउन चाहनेहरूले चाहिँ पहिले परमेश्वरलाई आफूमा जिउन दिन्छन् अथवा आफूभित्र चाहिँ जिउन दिन्छन्। हामी पवित्र धर्मशास्त्रमा परमेश्वर बिना जीवन जिउन चाहने धेरै मानिसहरू र त्यसरी परमेश्वर रहित जीवन जिएका धेरै मानिसहरू, विशेष गरी आफ्नै काल्पनिक ईश्वर खडा गरेर हिँडेका धेरै मानिसहरूको विषयमा पनि पाउन सक्छौँ। हामीले रोमीको पुस्तकमा हेऱ्यौँ भने रोमी 1:21-23, तर हामी विशेष गरी 23 पढ्नेछौँ। र तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावर र घर्सने जीवहरूका मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेट गरे। हामी यस्तो कुरा पाउँछौँ। अनि यो बाबेलको धरहरा एउटा धर्मशास्त्रीय इतिहास हो, जहाँ मानिसहरू आफ्नै निम्ति एउटा सहर निर्माण गर्न चाहन्छन्, स्वर्गसम्मै पुग्ने एउटा टावर अथवा धरहरा बनाउन चाहन्छन्। उनीहरू यसको लागि एकत्रित हुन चाहन्छन् र सहर र धरहरालाई चाहिँ आफ्नै नाउँ दिन चाहन्छन्। अनि मैले यसलाई किन धर्मशास्त्रीय इतिहास भने भने यो अब बाइबलमा छ। हामी उत्पत्ति 11 अध्यायमा बाबेलको धरहराको विषयमा पाउँछौँ, तर पुरातत्वविदहरूले, इतिहासकारहरूले पनि यसलाई खोज्नु भएको होला। अब यसको पुरा प्रमाण पाइएको जस्तो मलाई लाग्दैन, ऐतिहासिक प्रमाण चाहिँ पाइएको जस्तो लाग्दैन, तर बाइबलमा छ, त्यसकारण हामी विश्वास गर्छौँ। कतिपय बाइबल विद्वानहरूले यसलाई सुमेरु सभ्यतासँग पनि जोड्नु भएको छ। त्यतिखेरको समयमा पनि कतै न कतै यो बाबेलको धरहरासँग मिल्दोजुल्दो कथा अथवा घटना चाहिँ वर्णन गरेको भनेर कतिपय इतिहासकारहरूले भन्नुभए तापनि हामी यो बाबेलको धरहराको घटनालाई चाहिँ पूर्ण रूपमा विश्वास गर्न सक्छौँ। यसका अब खोजी कार्यहरू जारी छन्। अनि यहाँनिर मैले विशेष फोकस गर्न चाहेको चाहिँ ती मानिसहरू चाहिँ एकत्रित हुन चाहन्थे, सहर र धरहरालाई आफ्नै नाउँ दिन चाहन्थे। तर दोस्रो इतिहास 7:14 परमेश्वरले इजरायलीहरूलाई चाहिँ परमेश्वरको अथवा उहाँको आफ्नै नाउँ दिएको प्रजा अर्थात् महान परमेश्वरको प्रजा भनेर परिचित गराउनुहुन्छ, अथवा परमेश्वरको नाउँद्वारा कहलाइएको प्रजा भनेर चाहिँ परिचित गराउनुहुन्छ। अर्थात् हामीले यसरी बुझ्न सक्छौँ, नाउँ दिने, नाउँ राख्ने अधिकार चाहिँ परमेश्वरको हो। अझ त्योभन्दा अगाडि बढेर भन्नुपर्दा हाम्रो जीवन परमेश्वरको हो, हाम्रो सबै सफलताहरू परमेश्वरका हुन्, हाम्रा सबै आशिषहरू परमेश्वरबाटका हुन्, हामीले पाउने ज्ञान, बुद्धि, शक्ति सबै परमेश्वरबाट हुन्, किनभने परमेश्वर ती सबै कुराहरूको स्रोत हुनुहुन्छ। आमेन।
आमेन।
यो बाबेलको धरहराको कथा चाहिँ फेरि नोआ र अब्राहम जस्तो आज्ञाकारी पात्रहरूको बीचमा आउँदछ। पहिला नोआ पनि परमेश्वरको आज्ञाकारी थिए, परमेश्वरको निम्ति वेदी बनाउँदथे। पछि अब्राहमको जीवनलाई हेऱ्यो भने अब्राहम पनि आज्ञाकारी भएको, परमेश्वरको निर्देशनलाई पालना गरेको हामी पाउँछौँ। तर यहाँनिर चाहिँ अलिकति विद्रोही मानिसहरूको समूह हामी पाउँछौँ। हामीहरूलाई थाहा छ, आदम र हब्बाको पतनपछि मानिसले चाहिँ विद्रोह गरेको पाइन्छ। मानिस परमेश्वर रहित हुन खोजेको पनि पाइन्छ। उत्पत्ति 4:16 भाइको हत्यापछि कैन चाहिँ परमेश्वर रहित भए, परमेश्वरको उपस्थितिबाट निस्केर उनी चाहिँ नोद भन्ने अब देशतिर अथवा सहरतिर लागे, त्यतातिर बसे। अर्थात् कैनले परमेश्वरको चाहना गरेनन् वा उनले परमेश्वरलाई खोजेनन्, नत्र कैनका कुनै सन्तानहरूले परमेश्वरलाई खोजे। ती सबैले सेल्फ किङडम, आफ्नै राज्य चाहिँ निर्माण गरे। परमेश्वर रहित भएर पनि कैनका सन्तानहरू चाहिँ धनी भए। 4 अध्यायको 16 हामी पछाडि पाउँछौँ, उनीहरू बलिया पनि भए, उनीहरूले एकदमै लग्जरियस लाइफ पनि जिए, जिउन सके। प्रशस्त मनोरञ्जनका कुराहरू पनि उनीहरूले तयार गरे, मनोरञ्जन पनि लिए, उनीहरू निकै शक्तिशाली पनि भए। हेर्नुहोस् न, यसो विचार गरौँ न, धनी हुनलाई परमेश्वर नै चाहिन्छ भन्ने रहेनछ, शक्तिशाली हुनलाई पनि परमेश्वर नै चाहिन्छ भन्ने रहेनछ। बिना परमेश्वर पनि त सफल त हुन सकिने रहेछ नि, धनी पनि हुन सकिने रहेछ नि। तर परिणामलाई हामी विचार गरौँ। तर परिणाम के भयो त भन्दाखेरि जल प्रलयले सबै ती कैनका सन्तानहरू चाहिँ नष्ट भए अनि सबै कुरा नष्ट भयो, केही कुरा पनि बाँकी रहेन। बाइबलले पनि भन्छ, सारा जगत हात पारेर पनि जीवन गुमायो भने त्यसले के फाइदा गर्छ र? तिनीहरूले पनि सारा जगत हात पारे तर जीवन नै गुमाए। आजको संसार यस्तै छ प्रियहरू, सारा जगत हात पारेको अवस्था छ तर जीवन गुमाएको छ। परमेश्वर र यी जीवनको कन्सिक्वेन्स भनेकै, यो नतिजा अथवा परिणाम भनेकै चाहिँ नष्टता हो अथवा नष्ट हुने कुरा हो। अनि उत्पत्ति 4:25-26, त्यस्तो परमेश्वरको खोजी र चाहना नगर्ने हजारौं वर्ष अघिको संसारमा पनि परमेश्वरले उहाँलाई खोज्ने, उहाँलाई पुज्ने, उहाँलाई आराधना गरेर पुकार्ने मानिसलाई खडा गर्नुभयो। त्यो पनि फेरि आदम र हब्बाद्वारा नै, आदमको नाति सेतको छोरा एनोसद्वारा चाहिँ त्यो काम परमेश्वरले गर्नुभएको हामी पाउँछौँ। एकचोटि हामी लुका 3:38 हेरौँ न। लुका 3:38 हेऱ्यो भने हामी त्यो कुरा अलिकति हामीलाई बुझ्न अझ सजिलो हुन्छ। सायद यहाँ रहेनछ जस्तो छ। लुका 3:38 हामी एकचोटि मैले चाहिँ अलिकति वंशावलीको कुरा क्लियर गर्नलाई चाहिँ यो लुका 3:38लाई मैले जोडेको। अझ 37 देखि नै हामी हेर्न सक्छौँ। लेमेक मतुसेलका छोरा, मतुसेल हनोकका छोरा, हनोक एरेदका छोरा, एरेद महलालेलका छोरा, महलालेल केनानका छोरा, 38 केनान एनोसका छोरा, एनोस सेतका छोरा, सेत आदमका छोरा, अनि आदम चाहिँ परमेश्वरका छोरा थिए। आमेन। अनि येशूको वंशावलीको विषयमा चाहिँ यति कुरा बुझ्दाखेरि अहिले हामीले वचन बुझ्न पनि हामीलाई धेरै सजिलो हुन्छ। एनोस आफ्नो कमजोरीलाई बुझ्ने अर्थात् परमेश्वरको सामु घुँडा टेक्ने मानिस भन्ने अर्थमा एनोसको अर्थ चाहिँ हामी त्यसरी बुझ्न सक्छौँ। अथवा आफ्नो कमजोरीलाई स्वीकार गर्ने, प्रभु म तपाईँको अगाडि कमजोर छु, म तपाईँको अगाडि केही पनि होइन है, तपाईँको शक्ति र बलमा मात्र म चल्न सक्छु, म जे गर्छु तपाईँको शक्ति र बल अनि अनुग्रहद्वारा गर्छु। त्यसरी आफ्नो जीवनलाई बुझ्ने, आफ्नो जीवनको सीमिततालाई बुझ्ने, मेरो जीवन के हो भनेर बुझ्ने, त्यो अर्थमा चाहिँ हामी एनोस नामको अर्थलाई लिन सक्छौँ। अनि नतिजा के भयो त भन्दाखेरि परमेश्वरले त्यही एनोसको वंशबाट येशू ख्रीष्ट ल्याउनु भयो। जल प्रलयमा एनोसकै सन्तान नोआलाई चाहिँ परमेश्वरले बचाउनु भयो, तर सबै कैनका सन्तानहरू चाहिँ जल प्रलयमा नष्ट भए। प्रियहरू, मैले आज जोड्न खोजेको कुरा, यो आधुनिक संसार पनि परमेश्वरलाई खोज्ने र नखोज्ने, परमेश्वरलाई आराधना गर्ने र नगर्ने दुई भागमा बाँडिएको छ। अनि परमेश्वरलाई नखोज्नेहरू, परमेश्वरलाई नपुज्नेहरूको जीवनमा पनि सफलता र शक्ति छ, फलिफाप छ, त्यहाँ धेरै समृद्धिका कुराहरू पनि छन्। अनि ती मानिसहरूको जीवनमा पनि राम्रा कुराहरू पनि देखिन्छन्, सफलताका कुराहरू पनि देखिन्छन्। तर हामीले विचार गर्नुपर्ने एउटा कुरा, परमेश्वर असल न्यायाधीश हुनुहुन्छ। आमेन। उहाँको न्यायबाट कोही पनि उम्कन सक्दैन। प्रियहरू, परमेश्वर बिना जीवन जिउनेहरूको न्याय कठोर छ, धेरै वेदनादायी छ र धेरै पीडादायी छ। यो 50 वर्ष आरामदायी होला, 60 वर्ष आरामदायी होला, 70 वर्ष आरामदायी होला, तर अनन्त अनन्तलाई चाहिँ पीडादायी छ। हामीलाई बाइबलले त्यही कुरा बताउँछ, ननिप्ने आगो र गन्धकको दण्ड छ, त्यो ठाउँ चाहिँ तयार भइरहेको छ प्रियहरू। अनि आज यो कुरालाई नबुझेर धेरै क्रिस्चियनहरू पनि निराश भएको पनि हामी पाउँछौँ। तर येशूलाई खोज्नेहरू, येशूलाई पुज्नेहरू कहिले पनि निराश हुनु पर्दैन, किनभने करोडौँको भिडबाट नोआ र उनको सन्तानलाई उद्धार गर्नुहुने परमेश्वर चाहिँ तपाईँ हाम्रो साथमा हुनुहुन्छ। आमेन। अनि अरबौँको भिडबाट उहाँले हामीलाई पनि बचाउनु भएको छ, उहाँले हामीलाई पनि रेस्क्यु गर्नुभएको छ। प्रियहरू, आज 11 अध्यायको सुरुमा हामी त्यस्तै समूह परमेश्वरलाई नखोजी आफैलाई खोज्ने र आफ्नै किङडम, आफ्नै राज्य निर्माण गर्ने ठुलो समूहलाई चाहिँ हामी देख्न सक्छौँ। अझ टिबिएस अर्को अनुवादबाट हेर्दाखेरि, टिबिएस अनुवादमा हेर्दा सारा संसारमा एउटै भाषा, त्यो भाषालाई चाहिँ ओठ भनेर पनि, यो ओठ भनेर पनि अनुवाद गर्न सकिन्छ। सारा संसारमा एउटै भाषा र एउटै बोली थियो, अर्थात् एकता थियो। तिनीहरू एउटै मनका थिए। अनि ती सबै आफ्नो निम्ति एउटा सहर र आकाशसम्मै पुग्ने, यहाँनिर स्वर्गको कुरा छ, लौ हामी आफ्नो निम्ति एउटा सहर र स्वर्गसम्मै पुग्ने एउटा धरहरा बनाऊ अनि आफ्नो नाउँ राखौँ र हामी पृथ्वीभरि जताततै नछरियौँ। तर अर्को अनुवादमा हेर्दाखेरि तिनीहरू एउटै मनका थिए अनि ती सबै आफ्नो निम्ति एउटा सहर र आकाशसम्मै पुग्ने टुप्पो भएको धरहरा चाहिँ बनाउन चाहन्थे, अथवा स्वर्गभन्दा पनि माथि उनीहरू पुग्न चाहन्थे, अर्थात् उनीहरू परमेश्वरको स्थानमा चाहिँ आफैलाई राख्न चाहन्थे र उनीहरू आफै कर्ता बन्न खोज्ने स्वभाव चाहिँ उनीहरूमा विकास भएको थियो। अब परमेश्वर पनि चाहिँदैन, कोही पनि चाहिँदैन, अब हामी आफै हौँ, हामी आफै नै के सबै कुरा गर्न सक्छौँ, किनभने अब हामी माथि माथि जान सक्छौँ, अब हामी आकाशमा जान सक्छौँ, हामी माथिसम्म पुग्न सक्छौँ, हामी चाहिँ के धरहरा चाहिँ निर्माण गर्न सक्छौँ।
र कतिपय विचारहरू छ, यो स्वर्गको कुरा गर्दाखेरि हामी बाइबलमा पनि पाउँछौँ। अनि होइन, तीनवटा स्वर्गहरूको विषयमा बताइएको छ। एउटा चाहिँ सबैभन्दा हामी यही चराचुरुङ्गीहरू उड्ने, त्यसभन्दा माथि वायुमण्डल, नक्षत्रका कुराहरू, पावलले पनि तेस्रो स्वर्गसम्म पुगे भन्ने कुरा गर्नुभएको छ। अर्को तेस्रो स्वर्ग जहाँ चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा पनि गरिन्छ। अनि मानिस कहिले पनि तल रहन चाहँदैन। त्यतिखेरका मानिसहरू पनि तल रहन चाहेनन्। अनि यो चाहिँ एक किसिमको शैतानी गुण पनि हो। अनि लुसिफर पनि परमेश्वरको सिंहासनसम्मै पुग्न चाहन्थ्यो, तर आफ्नो लागि। अनि मानिसहरू पनि माथि पुग्न चाहन्छन् आफ्नै लागि, आफ्नै महिमाको लागि र शक्तिको लागि। यशैया 14:12-14 हामी त्यही कुरा पाउँछौँ। लुसिफरको विषयमा चाहिँ हामी पाउँछौँ। एकचोटि त्यो यशैयाबाट गरिदिनुहोस्। यशैया 14:12 र 14। ए बिहानको तारा, प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई होच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु। म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। अनि तर त चिहानसम्म, खाडलको तल्लो गहिराईसम्म होच्याइस्। आमेन। कहिले पनि कोही पनि परमेश्वरसम्म पुग्छु, परमेश्वर जस्तै हुन्छु भनेर हुन सक्दै सक्दैन। त्यो सम्भव छँदै छैन प्रियहरू। तर त्यहाँ त्यतिखेरका मानिसहरूलाई, त्यो लुसिफरलाई पनि के थाहा, अनि त्यतिखेरका त्यो बिचरा मानिसहरूलाई पनि के थाहा कि परमेश्वर चाहिँ सार्वभौम परमेश्वर हुनुहुन्छ, तिनीहरूका सृष्टिकर्ता हुनुहुन्छ, तिनीहरूलाई सञ्चालन गर्नुहुने परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरको इच्छा बिना एउटा पात पनि हल्लिन सक्दैन भनेर ती बिचराहरूलाई के थाहा। तर हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि परमेश्वरको इच्छा बिना हामीले सानो एउटा केही काम, सानोभन्दा सानो काम पनि गर्न सक्दैनौँ प्रियहरू। आज हामी परमेश्वर रहित मानिसहरूको विषयमा कुरा गरिरहेका छौँ। अनि परमेश्वर रहित मानिसहरूले चाहिँ परमेश्वरको शक्ति र सामर्थ्यलाई कहिले पनि बुझ्न सक्दैनन्। परमेश्वर को हुनुहुन्छ भनेर उनीहरूले थाहा पाउन सक्दैनन्। परमेश्वर रहित मानिसहरू चाहिँ जहिले पनि स्वकेन्द्रित हुन्छन्, आफैमा केन्द्रित हुन्छन् अनि आफ्नै ज्ञान र बुद्धिमा भर परेर धरहरा बनाउने मूर्ख काम र व्यर्थको प्रयास चाहिँ गर्दछन्। प्रियहरू, आज धेरै मानिसहरूले गरिरहेको काम यस्तै हो, सहर बनाउने काम, धरहरा बनाउने काम, जुन परमेश्वरको नजरमा चाहिँ व्यर्थ छ, जुन परमेश्वरको नजरमा चाहिँ अधार्मिक छ, जुन चाहिँ परमेश्वरको इच्छा अनुसार छैन। हामी यदि येशूलाई हेर्छौँ भने येशू यो धरतीमा आउनुभयो, कहिले पनि आफ्नो किङडमको कुरा उहाँले गर्नु भएन, आफ्नो इच्छा पुरा गर्नु भएन, उहाँ आज्ञाकारी बन्नुभयो। क्रुसमा पनि परमेश्वरकै इच्छा पुरा गर्नलाई उहाँ चढ्नुभयो। अनि नतिजा के भयो त भन्दाखेरि सारा संसारका मानिसहरूको निम्ति उद्धारको ढोका खोलियो, आशाको ढोका खुल्यो, मिलापको पुल बन्यो र सारा संसारले पापको साम्राज्यलाई भत्काउन सक्ने एउटा बलियो आधारशिला चाहिँ भेटाइयो। आमेन।
आमेन।
अनि परमेश्वरको वचनले जहिले पनि पहिले उहाँको राज्य अनि उहाँको धार्मिकताको खोजी गर्न सिकाउँदछ, परमेश्वरमा भर पर्न सिकाउँदछ, परमेश्वरलाई चाहिँ प्राथमिकतामा राख्न चाहिँ सिकाउँदछ। प्रियहरू, हामीलाई थाहा छ यो दुनियाँ हाम्रो घर होइन। पछि 12 अध्यायमा अब्राहमको बोलावटमा पनि हामी धेरै कुराहरू थाहा पाउन सक्छौँ। अनि संसारको राज्य हाम्रो राज्य पनि होइन। तर आज जान अन्जानमा कतै हामी पनि परमेश्वर रहित पो भइरहेका छौँ कि, परमेश्वरबाट भागेर टाढा पो पुगिरहेका छौँ कि, कतै हामी पनि आफ्नै सहर र धरहरा बनाउने प्रयास पो गरिरहेका छौँ कि, एकचोटि विचार गरौँ प्रियहरू। अनि यो सहर र धरहरा बनाउने प्रयास भनेको चाहिँ परमेश्वरको इच्छा नखोज्नु हो, परमेश्वरको इच्छालाई नबुझ्नु हो, आफ्नै इच्छा खोज्नु हो, परमेश्वरबाट टाढा हुनु हो र आफूले जे काम गरेको छ त्यो काम नै सही, यद्यपि गलत नै छ भने पनि आफू हिँडिरहेको बाटो नै सही छ भनेर त्यहाँ आफ्नो बाटो हिँड्नु हो, परमेश्वरको बाटो नहिँड्नु हो। आफू नै ठिक छु भनेर मानिलिनु हो। म नै हुँ, मलाई अब केही कुराको पनि मलाई मतलब छैन, मैले बुझेको कुरा नै ठिक छ, मैले गरेको कुरा नै ठिक छ, मैले हिँडेको बाटो नै ठिक छ भनेर मान्नु चाहिँ यो सहर र धरहरा बनाउने काम हो प्रियहरू।
अनि इतिहासमा हामीले हेऱ्यौँ भने इतिहासमा आफ्नै राज्य खडा गर्न खोज्ने कोही पनि सफल भएका छैनन्। कैन सफल भएनन्, तर अघि हामीले हेरेको एनोस सफल भए। बाबेलको धरहरा निर्माण गर्न खोज्ने मानिसहरू सफल भएनन्, तर त्यसपछि परमेश्वरको इच्छा अनुसार हिँड्ने अब्राहम सफल भए। अब्राहमले जहाँ जहाँ गए त्यहाँ त्यहाँ परमेश्वरको निम्ति वेदी बनाए, परमेश्वरसँग प्रार्थना गरे अनि उनी सारा संसारका चाहिँ पिता चाहिँ कहलाइए। प्रियहरू, नबूकदनेस्सर र रोमी सम्राट अथवा रोमी साम्राज्य पनि सफल भएनन्, तर येशू सफल हुनुभयो। आमेन।
आमेन।
त्यसैले प्रियहरू, मैले अन्त्यमा भन्नुपर्दाखेरि सांसारिक सहर र धरहरा बनाउने असफल प्रयास नगरौँ। परमेश्वर बिनाको जीवन जिउने प्रयास नगरौँ। परमेश्वर रहित जीवन चाहिँ नाशमा पुर्याउने जीवन हो, त्यो चाहिँ हामी नगरौँ। तर हनोक, नोआ, अब्राहम, मोशा र येशू जस्तै परमेश्वरसित भएर जीवन जिउँ, परमेश्वर सँगसँगै भएर हिँडौँ, परमेश्वरको इच्छालाई हामी बुझौँ अनि परमेश्वर सहितको जीवन जिउँ। आफू पनि आशिषित हौँ र आफ्नो मण्डलीलाई, आफ्नो परिवारलाई, आफ्नो देशलाई पनि आशिषित तुल्याउँ। आमेन।
आमेन।
र हामी प्रार्थनाको जीवन, life of pray, life of praise अनि लाइफ अफ वर्ड भन्छ। प्रार्थनाको जीवन, प्रशंसाको जीवन र परमेश्वरको वचन अध्ययन गर्ने जीवन चाहिँ हामीले जिउँ। परमेश्वरले हामीहरू सबैलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ। आउनुहोस्, हामी एकैछिन प्रार्थना गरौँ।